हेलो साथीहरू, नमस्ते अनि सेवा सेवारो मम्स गार्डनबाट हजुरहरूलाई। अनि यहाँ हेर्नुहोस् ल, यो मेरो खोर्सानी, यो माछे खोर्सानी छ। यो माछे खोर्सानीको चाहिँ आज गोडगाड गर्न पर्यो अनि नचाहिने हाँगाहरू पनि लिन पर्यो, निकालिदिन पर्यो। अनि थाक्रा साक्रा लगाएर अनि यहाँको यो मेरो रायोको साग छ, यो अफसिजन रायोको साग, यो चाहिँ निकालिदिन पर्यो खानालाई। अनि साथीहरू, यो खोर्सानीको जुन बिरुवा छ नि, यो बिरुवाहरूको चाहिँ हामीले के गर्नुपर्छ भने अलिक फेदबाट गर ल। यो हेर्नुहोस् ल, तपाईँहरूलाई म देखाउँछु। यो जुन दुईटा हाँगा यसरी आएको छ नि, यो दुईटा हाँगा यसलाई चाहिँ राख्यो भनेदेखि योदेखि माथि फलेको फलहरू चाहिँ एकदम राम्रो हेल्दी हुन्छ। अनि जुन यो मुनि मुनिको छ, यो हामीले चाहिँ माया नगरिकन, यो फुल्नु त फुल्दैछ है, हजुरहरूले देख्नुहुँदैछ, यसलाई चाहिँ माया नगरिकन हामीले चाहिँ निकालिदिनुपर्छ ल। यसलाई चाहिँ यहाँ तल पनि यसरी भयो भनेदेखि चाहिँ त्यति राम्रो ठुलो अनि हेल्दी फलहरू लाग्दैन। अनि त्यही भएर हामीले यहाँको चाहिँ यसरी चुडाइदिनुपर्छ माया नगरिकन। अनि त्यहाँदेखि अब हाम्रो यो जुन यो दुईटा छुट्टिएको हाँगा छ, यहाँदेखि फलेको फलहरू चाहिँ एकदम राम्रो हेल्दी भएर फल्छ है। अनि यो चुटाउँदाखेरि चाहिँ हजुरहरूले याद गर्नुहोला, छाला चाहिँ कहिले पनि लास्न हुँदैन ल। छाला नलाचिकन एकदम जोगाएर यसरी निकालिदिनुपर्छ। हामी चाहिँ सबै आज खोर्सानीको यही गर्दैछौँ है। यसरी यहाँ मुनि मुनिको चाहिँ सबै निकालेर यो जुन दुईटा हाँगा फाटेको छ त्यहाँदेखि माथिको मात्रै हामी राख्छौँ है त। त्यो हो, त्यो पत्ता त कुखुराले खान्छ हौ।
अहिले राखेको त्यही भएर खान।
त्यो यो रायोको सागको पत्ताहरू पनि कुनै कुनै नराम्रो छ नि, त्योहरू चाहिँ निकालिदिइहाल्नुपर्छ है। यसरी चाहिँ खोर्सानीको बिरुवाको यो तरिकाले चाहिँ छाँटकाट हजुरहरूले पनि गर्नुभयो भनेदेखि चाहिँ एकदम राम्रो फलहरू पाउनुहुन्छ। त्यो खोर्सानीको नि गरिदिइहाल्न पहिले, एउटा छ नि बाँकी, अहिले फेरि छुट्छ। टक टक हाँगा न के अरे छाला नलाचिकन हाँगा मात्रै निकाले चिमटेर। फेरि छाला लाछ्यो भनेदेखि चाहिँ त्यहाँबाट फेरि फङ्गस पलाउँछ अनि बिरुवाहरू रोगी हुन्छ। ल हेर्नुहोस् ल, यसरी हामीले चाहिँ खोर्सानीको छाँटकाट यस्तरी गरेको छौँ। हजुरहरूले पनि यस्तै गर्नुहोला। अनि हजुरहरूले भन्नुहुन्छ होइन, अब हाम्रो चाहिँ सागहरूमा अब अलिकति बिग्रिन्छ बिग्रिँदैन, किराहरू लाग्छ लाग्दैन भनेर भन्नुहुन्छ। अब हामी चाहिँ यसरी अलिकति छाँटकाट गरिराख्ने भएको भएर हल्का केही नराम्रो अब सागहरू हुन लाग्यो भनेदेखि चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ निकालिदिइहाल्छौँ नि त, गोडमेल गरिहाल्छौँ नि त। अब कतिको चाहिँ बानी कस्तो हुन्छ, बिरुवाहरू लगायो अनि त्यहाँदेखि त्यस पछाडि के छ कसो छ भनेर पहिले गोडगाड गर्न त छोड्दै, अहिले विपनाले लाउँछ, छोड्दै गोडेर मल गरेर अनि गर्नुपर्छ।
कोही कोही खनेर गर्दा हुन्छ होला।
कोटाएर अनि त्यो छोड्दै त्यहाँ माटो पनि उठाउनुपर्छ जरामा।
त्यो छोडिराखौँ।
अनि त चाहिँ साग टिप्न त काट्ने त ए तल पो लगेको थिएँ त अघि, छोडिदिइराख अहिले। उता जाउ त, त्यो गोडमेल गर त, कोट्याउ त, कोट्याउने खोइ कता छ थाहा छैन।
सबै तलै लगेको छौ। एउटा चाहिँ तल राखेर अनि लिएको राखेको भयो भने त अनि
हिजो तिमीले उता रोप्नुलाई लगेको होइन तल पिटोनिया रोप्नुलाई, अर्को त तल छ त, त्यही लिएर आऊ न। अनि हजुरहरूले चाहिँ कतिजनाले चाहिँ बिरुवा रोपेपछि फेरि कोट्याइ बस्दैन नि त माटो, त्यो पनि हुन्छ। अब त्यस्तो चाहिँ गर्नु हुँदैन। जति बिरुवाहरूको जराहरूलाई सफा राख्यो अनि माटो चलायो भने उति बिरुवाहरू चाहिँ सप्रिन्छ है। हाम्रो चाहिँ यो अफ सिजन राखेको साग हो, यस्तो राम्रो भइरहेको छ, मजाले भएछ नि साग त।
कालो न कालो छ मल ज्यादा भएर। त्यहाँदेखि किचनमा निस्केको मल हालेको नि त होइन, त्यो भएर कालो न कालो आएको छ क्या। हेर्नु त है साग त कालो कालो छ।
अन्त अब यसलाई नि फेरि एकचोटि माटो चलाइदिनुपर्छ। सबै गरेपछि चाहिँ माटो सरर चलाइदियो भनेदेखि जराले हावा खानु पाउँछ नि, अनि त्यहाँदेखि फेरि सप्रेर आउँछ क्या।
हुन्छ हाँगा। यो त झन् कत्रो ठुलो बोटो,
सागको खै
कत्रो ठुलो हाँगा हेर्नुहोस् है।
गजबले भएको नि सागहरू पनि। हामी चाहिँ तर साग चाहिँ बाह्रै महिना खान्छौँ है। कुखुराले साग मागेको मागेको छ हेर्न। अनि त्यो खोर्सानीको त्यो जरामा चाहिँ माटो उठाइदेऊ है, त्यो खन अनि मल लगाइदेऊ वरिपरि, अनि त्यसपछि चाहिँ माटो उठाइदिनुपर्छ है। भयो, त्यो त नटिप भयो। अब यो सागलाई फेरि कोटाएर मलसल गरेपछि 2-4 दिनमा फेरि उस्तै पलाइहाल्छ। फेरि साग चाहिँ खै यता देखाइदियो नि त, मजाले फलिगयो सागहरू है। ल यति भए त पुग्छ
फलिगयो फलिगयो। हाम्रो कालो टमाटर पनि पाकिरहेछ, रातो रातो भएको छ।
हो।
लु यो साग चाहिँ आजलाई यति सागले पुगिहाल्छ। यो साग चाहिँ भोलि पर्सितिर टिपेर खाऊँ होला, ताजा ताजा टिप्यो फेरि खाइहाल्यो।
अनि एकैचोटि टिप्यो भने त फेरि ओइलाउँछ,
लसुन पनि झरेछ नि त हौ माथिबाट, के अरे झारो
चराले होला नि
ए लसुन पो झारिरहेछ त हौ। साग त मारिन्छ त्यस्तो भयो भने त।
हो।
लु यो भोलि पर्सि खाम्ला।
नझार्न हौ अमृत जस्तो साग। अहिले त साग पनि कति महँगो भइरहेछ।
यो काउली झन् कस्तो राम्रो भएको छ है। यो चाहिँ टिपेर खाने बेला भएको छ, भरेतिर भोलितिर यो पनि टिपौँला। राजमा पनि फलेको छ। लु
ल ल साथीहरू, साग चाहिँ यति भइगयो है। जे होस्, अब यहाँ चाहिँ मल हाल्ने काम हुँदैछ है हाम्रो चाहिँ। फेरि यो खोर्सानीको अब यो फुलहरू खेल्न सुरु भयो नि त, अनि यतिखेर चाहिँ ठक्क मल दिनुपर्छ के। मल दिएर गोडमेल गरेर गऱ्यो भनेदेखि चाहिँ अब मजाले फुल खेल्छ, फल्छ, त्यस्तो हुन्छ। हजुरहरूले पनि यस्तै गर्नुहोला। अनि जरा जरामा माटो उठाइदेऊ विपना मजाले। हामी चाहिँ खोर्सानीको जरामा यसरी मजाले ड्याङ उठाएर बनाउँदैछौँ है। अनि त्यहाँदेखि यसलाई चाहिँ सपोर्टको लागि हावाले नढालोस् भनेर हामीहरू यसो फाँक्रा पनि दिँदैछौँ।
यहाँ चाहिँ मेरो आलु पनि छ है, गमलामा रोपिरहेको छु आलु। यहाँ पनि आलु लाग्न सुरु भइसकेको छ। अब अलि दिनमा यो आलु पनि निकालिदिने हो। सानो भयो त्यो, थाम्छ होला।
गर्ने
अब त्यो गोडेर त्यसलाई नि अलिकति मलहरू हालिदिनुपर्छ। घरि घाम लागेको जस्तो, घरि पानी परेर दिन अँध्यारो भएको जस्तो, के हो यस्तो यो दिन
मौसमले च्यालेन्ज गर्दैछ तपाईँलाई।
हो भने मौसमले पनि च्यालेन्ज गरेछ। हजुरहरूले पनि यो साग चाहिँ टिपेर खाइसकेपछि एकचोटि सागको जरा चाहिँ यसो कोटाएर खकुलो बनाइदिनु होला। यसो गर्यो भनेदेखि चाहिँ सागहरू मजाले जराले हावा खानु पाउँछ कि, अनि फेरि नयाँ नयाँ पातहरू फेरि बेसरी राम्रो भएर पलाउँछ। हाम्रो चाहिँ यो सबै गाईको मल है, एकदमै पाकेको गाईको मल छ हाम्रो चाहिँ। काँचो गाईको मल चाहिँ काँचो भयो भनेदेखि चाहिँ एकदम खुम्ले किरा पलाउँछ, अनि बिरुवाहरूको त सत्यानाशै बनाउँछ नि त हो। अनि काँचो मल चाहिँ हाल्नु हुँदैन साथीहरू, अलिकति पकाएर जस अलिक 5-6 महिना जति राखेर अनि पाकिसकेको गाईको मल चाहिँ लाउँदाखेरि चाहिँ राम्रो हुन्छ। अब यो साग हप्ता दिनमा फेरि कस्तो मजाले पलाउँछ नि त हो। ल हस् त साथीहरू, आजलाई चाहिँ भिडियो यति नै। अब फेरि अर्को भिडियोमा भेटौँला।